नमस्कार। राजा हुँदा के हुन्छ, राजा नहुँदा के हुन्छ, म दुईटा उदाहरण तपाईँलाई दिन्छु। एउटा हामी जस्तै सिक्किम भन्ने देश थियो, त्यहाँ नेपालका जस्तै राजा थिए। दिल्लीबाट ल्यान्डोप दोर्जे आयो, हामीहरूलाई अधिकार पुगेन, विकास भएन, संविधान सभाबाट संविधान चाहियो भने जनताले पत्याए, राजालाई बिदा गरे, संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय भयो। सिक्किमका राजा नहटेको भए अहिले सिक्किममा सिक्किमे जनता हुन्थे। अर्को उदाहरण म लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विदेशबाट परिचालित भएका नेता आए, राजाले गर्दा विकास भएन, अधिकार पाएन भनेर आन्दोलन गरे, राजा बिदा भए, तर 2.5 लाख अफगानी जनता मरे। राजा हुँदा अफगानी महिलाले, केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। राजा नहुँदाका परिणाम दुईटा देशमा लान्छु म तपाईँलाई। अब नेपालको घटनामा तपाईँलाई भन्छु, जसरी अफगानिस्तानमा राजा हटाएपछि अफगानीले सक्यौन भनेर बोलाए, तर अफगानिस्तानका राजा, तत्कालीन राजा जाहिर शाह के भने, जनता भाँडिसके, अब म देश सम्हाल्न सक्दिनँ, अब म अफगानिस्तानमा आउँदिनँ भने। तर नेपालमा जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई भने, अब देश सम्हालिदिनु पर्यो, अब तपाईँले सम्हाल्ने बाहेक देश सम्हालिएन। त्यही अन्तर्गत राजाको फागुन 7 गतेको सन्देश आएको। हामीहरूलाई एउटा सौभाग्य के छ भने राजा नेपालमै थिए, अफगानिस्तान जस्तो विदेशमा भागेका थिएनन्। त्यसैले राजाले के भने, अब म यो देश सम्हाल्छु, साथ मलाई दिनुहोस्। एकछिनलाई मानौ, यी नेताले भनेका सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड भन्थे, सबलाई रोजगार भन्थे। मलाई थाहा छ 46 सालमा खुला मञ्चमा भाषण गर्दा प्रति नेपाली पञ्चायतले 8,000 ऋण लायो, डुबायो नेपालीलाई भन्थे। अहिले त्यो ऋण कति छ थाहा छ? 85,000। 8,000 वैदेशिक ऋणमा बनेका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, जम्मै हस्पिटल लगाए त्यही बेलामा भने। एउटा अन्तर्राष्ट्रिय केन्द्र सभागृह र एकाडेमी जस्तो भवन बनाउन सकेन। यो 85,000 ऋण जम्मै हाम्रा नेताले खाए। एक एक हिसाब किताब गरेर यिनीहरूबाट असुल गर्ने हो भने 10 वर्षको पैसा आउँछ। त्यसैले अब युवा जाग्ने दिन आयो। अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, अमेरिकाका राष्ट्रपति ट्रम्पले के भन्नु, नेपालका नेता भनेको ठग हुन्, हाम्रो पैसा पनि लगेर ठगे। भारतका नेताले के भने, वर्तमान प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएनन्। अर्को योभन्दा अगाडिका प्रधानमन्त्री थिए शेरबहादुर देउपालाई, उनलाई पनि भ्रमणमा बोलाएनन्। अर्थात् जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटामा गइसके। त्यसैले अब तपाईँहरूले के गर्नु पर्यो भने अब युवाको महत्त्वपूर्ण भूमिका आयो, देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र साई युवा शक्तिको विशेष भूमिका म उहाँलाई अनुरोध गर्छु। यो हिन्दू भन्ने, राजा भन्ने र भ्रष्टाचारी विरोधी शक्तिलाई एक ठाउँ गरौँ, जो मिल्दैन त्यसलाई कालो मुसो दलौँ, होइन भने हामीले अलग अलग भएर अलग अलग छरिएर निष्कर्ष निस्किँदैन। विदेशी शक्तिले हामीहरूलाई सिग्नल दिइसक्यो। अब नेपाली शक्तिले आन्दोलन गरेर यी 12 बुँदेवालालाई विदा गर्नुपर्छ भन्दै पानी पनि आयो। तपाईँहरूले यो कार्यक्रमको आयोजना गरिदिनु भयो, बोल्न बोलाइदिनु र सुनिदिनु भयो, जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाइ।